भाइरल मान्छे, भाइरल मान्छे,
ल है गाइज, यतिखेर हामी चाहिँ सूर्योदय नगरपालिकाको राजधानी भनेर चिनिने फिक्कल बजारमा छौँ।
I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day.
आज fickle बजारमा चाहिँ दशैको हटिया हो। यति धेरै भिड छ, यति धेरै भिड छ कि सायद मलाई लाग्छ मैले देखेको Fickle बजारको यो पहिलो भिड हुनुपर्छ।
Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid.
viral मान्छे, viral मान्छे।
I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy.
ल है, ल है।
Hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket.
यो चाहिँ आज दशैको हटियाको दिन Fickle बजारको चाहिँ दृश्य हो।
I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh.
यस्तो जाम छ, यस्तो जाम छ है।
And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all.
ओहो, मान्छे सातै छैन fickle बजारमा आज।
We all got dreams, we all want things, but what you gonna do for it?
हो दिनुहोस् हौ त, के छ अनि?
How you gonna move for it?
ल ल ल ल ल।
What you gonna be? And do you believe you can do anything?
ओहो,
What you gonna do for it? How you gonna move for it? What you gonna be?
म चाहिँ यहाँबाट अगाडि जान नसक्ने भएर म चाहिँ यहीँ पार्क गरेर थोरै यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु।
हो, त्यो चाहिँ ट्याक्कै 250 हो दिदी। त्यो चाहिँ मस्यामको दाल।
Let's go! Hey! Yeah, this is my life, my strife, my right to fight, to die, And this is my game to play, to claim a brand new name,
ए, सबै अर्ग्यानिक हो नि यो। A
आज चाहिँ मैले उहाँ दिदीकोबाट चाहिँ दालहरू किनेको छु।
oh. And I ain't gonna lie to you, I'm a bit nervous that I might screw everything up that I've ever done.
घरमा आवश्यक पनि थियो मलाई र दिदीकोमा देखेँ, राम्रो लाग्यो।
But what's the point of living if you ain't having fun?
organic गाउँको दाल आफैले फलाएको, त्यो कारण मैले दिदीकोबाट यो किनेँ आज।
I guess I'll try this, try that, might miss, gotta find what I'm good at.
ए
I guess I look here, look there, over where am I scared, where am I at?
ओहो,
I gotta make it in this life, whatever makes me happy, know I'm doing things right.
यो दुईटा चाहिँ बिकेन नि? यो दुईटा चाहिँ नबिकेको? हजुर। ए
उहाँकोमा यो सामान किने पश्चात मैले फेरि अन्य बजारहरू घुम्ने अवसर पनि पाएँ आज।
हो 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 हो।
यो सब्जी बजार चाहिँ पहिलाको ठाउँबाट सरेको छ माथि र पहिलोचोटि म आज घुम्दैछु यो बजार।
त्यो अकबरे चाहिँ कसरी बेच्नुहुन्छ? 400 है? ए, अस्ति कहिले त अनि 200हरू थियो त अनि। हो, ल ल ल, भनिदेऊ त भाइ, एकचोटि भनिदेऊ न।
यो चाहिँ सूर्योदय नगरपालिकाले बजार व्यवस्थापनका लागि चाहिँ यो सब्जी, फलफुल लगायतको व्यापारहरू चाहिँ छुट्टै एउटा एरिया बनाएर चाहिँ त्यहाँनिर चाहिँ व्यापार गर्न मिल्ने, बजारमा जथाभावी व्यापार गर्न नमिल्ने भनेर चाहिँ बजारलाई व्यवस्थित बनाउँदै यो अहिले ट्याक्सी स्ट्यान्डमा सारिएको जानकारी पनि गराउन चाहन्छु।
ए,
र यो बजार व्यवस्थापन गर्न एकदमै आवश्यक पनि थियो। यो अब स्थानीय सरकारले गर्न पनि पर्थ्यो, यो राम्रो कुरा भयो। अब बाटोमा पहिला हाइवेमा चाहिँ यसरी पसल फिजाएर चाहिँ किनबेच हुन्थ्यो। त्यतिखेर अब त्यो हाइवेमा किनबेच हुँदै गर्दाखेरि यस्तो खालको जाम हुन्थ्यो र तपाईँको अब दुर्घटनाको पनि अब सम्भावनाहरू धेरै रहन्थ्यो। तर अहिले भने पुरै सेफ छ होइन। र अब तपाईँहरूलाई हाम्रो दाजुको चाहिँ भाइरल सब्जी पसल देखाउँदैछु, जुन सब्जी पसल हप्ताको 7 दिन खुल्छ, फ्रेस सब्जी पाइन्छ, अर्ग्यानिक गाउँबाट उत्पादन गरेको सब्जी हुन्छ, एकदम व्यापक प्रख्यात मान्छे हो उहाँ। र उहाँको सब्जी पसलमा आएर सब्जी किनिदिनु होला, उहाँको भाइरल सब्जी पसल।
तपाईँको सब्जी पसल हप्ताको 7 दिन हो खुल्ला? ल, अर्ग्यानिक चिजहरू पाइन्छ होइन त? ल ठिक छ। ओहो, आजको फिक्कल बजार यस्तो छ, भिडम भिड।
र बजार घुम्ने क्रममा हाम्रो तिनघरे स्थित सौगात फेन्सी पसल, जो चाहिँ तिनघरेमा एकदम प्रख्यात छ, उहाँ चाहिँ हप्ताको बिहिबार जहिले पनि फिक्कल बजारमा आउने गर्नुहुन्छ र उहाँलाई पनि भेटेको छौँ। उहाँसँग केही कुराहरू गर्छौँ।
Hello hello hello, Saugat fancy के छ? हो, धमा धमा त। ए ल ठिक छ, ठिक। ल, हाम्रो सौगात फेन्सीको दाजु हुनुहुन्छ, उहाँ चाहिँ तिनघरेबाट।
भ्लगमा हो बकाइदा। सुपथ मूल्यमा कपडा चाहियो भने सौगात फेन्सीमा चुप्प लागेर आउने होइन त।
ओहो, आज तपाईँहरूलाई मैले यति नै थोरै दृश्यहरू देखाएँ विकल बजारको हटियाको। आज चाहिँ दसैँको हटिया भएको हुनाले एकदमै धेरै भिड थियो। र आजलाई यति भन्दै फेरि पुनः अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।